अब यसमा एउटा समस्या आउन सक्छ, समस्या होइन त्यो एउटा दुविधा, भ्रम आउन सक्छ कि मौजुदा संविधानको पनि संरक्षण गर्नुपर्नेछ, भोलि त्यसलाई पनि मान्नुपर्नेछ, त्यो अवस्थामा के गर्ने? बुझ्नुभयो नि? आज अन्तरिम संविधान ल्याएर यदि संविधानलाई संशोधनको बाटोमा लग्यो भने संविधान 2072 को अस्तित्व के हुन्छ? त्यो भोलिको दिनमा कार्यान्वयन हुन्छ कि हुँदैन? के नयाँ संविधान लेख्ने भनेपछि भन्ने कुरा तपाईँलाई लाग्यो भने त्यसो पनि हुँदैन। अब हेर्नुहोस् के हुन्छ। ओके, समस्या बुझ्नुभयो नि? मौजुदा संविधान भनेको 72 को संविधान, त्यसलाई पनि संरक्षण गर्नुपर्नेछ र भविष्यमा पनि त्यसैले पालना गर्नुपर्नेछ। नयाँ संविधान लेख्ने होइन, यसै संविधानमा टिकेर शासन गर्ने हो र अहिले संशोधन पनि गर्ने हो। संशोधन कसरी गर्ने भन्ने कुरा मैले माथि भनिसकेको छु, वैकल्पिक बाटो के हो। र अब चाहिँ 72 को संविधानलाई भविष्यसम्म प्रयोग गर्ने हो, त्यसलाई पनि बचाउनुपर्छ, बचाउनु पर्ने अवस्था छ भने अब यो अवस्थामा के गर्ने? यो एकदमै चुनौतीपूर्ण कार्य हो। अन्तरिम सरकारलाई सबैभन्दा ठुलो चुनौती यही हो कि संविधान पनि फलोअप गर्नुपर्नेछ, विभिन्न दलहरूको समर्थन पनि लिनुपर्नेछ, आन्दोलनकारीहरूको माग पनि पुरा गर्नुपर्नेछ है। एकातिर आन्दोलनकारीको माग पुरा गर्न नयाँ प्रावधान ल्याउनुपर्छ, जस्तो कि प्रत्यक्ष कार्यकारी चुनाव ल्याउनु पर्नेछ। अर्कोतिर मौजुदा संविधानलाई पूर्ण रूपमा खारेज नगरी भविष्यमा त्यसैलाई मान्यता दिनुपर्ने अवस्था छ। यस्तो अवस्थामा के गर्ने त? यति कुरा तपाईँले सोच्नु भएको छ कि छैन? ओके, संसद विघटन गर्दैमा संविधानमा कुनै आँच आउँदैन भनेर मैले पहिला पनि भने, तर संविधानमा आँच आउने कुरा अब आउन सक्छ संविधान संशोधनको बाटोबाट। यसमा के छन् त सम्भावित समाधानहरू, विकल्पहरू के गर्न सकिन्छ त, त्यो कुरा अब हामी पढ्नेछौँ। पहिला संविधानलाई निलम्बन गर्ने। निलम्बन गर्नु भनेको खारेज गर्नु होइन, फेरि नमान्नु होइन, खारेज गर्नु होइन। संविधान पुरै निलम्बन नगर्न पनि सकिन्छ। संविधानका केही व्यवस्थाहरू, केही धाराहरूलाई निलम्बन गर्ने, तर खारेज नगर्ने। मौजुदा संविधानलाई पूर्ण खारेज नगरी अस्थायी रूपमा केही धाराहरू निलम्बन गर्न सकिन्छ। जस्तो कि निर्वाचन प्रणालीको बारेमा लेखेको धारालाई निलम्बन गरी अन्तरिम सरकारले त्यसको सट्टा प्रत्यक्ष निर्वाचन प्रणालीको व्यवस्था राख्न सक्छ। यसो गर्दा मौजुदा संविधानमा कुनै पनि प्रभाव पर्दैन, किनकि यस्तो विषम परिस्थितिमा अन्तरिम सरकारको गठन त्यो पनि जनविद्रोहबाट आएको सरकारको कामै यही हो कि संविधान संशोधनको बाटो देखाइदिने, संशोधन गर्ने र सबैका मागलाई पुरा गर्ने कामै हो अन्तरिम सरकारको भनेपछि यो कुनै अवैधानिक होइन। अब अन्तरिम संविधान अर्थात् अन्तरिम सरकारले बनाएको विशेष कानुनी व्यवस्था, मैले माथि पनि भनेको सकेको छु, अध्यादेश जस्तै बुझ्नु भनेर। अन्तरिम सरकारले अन्तरिम संविधान ल्याउन सक्छ वा विशेष संवैधानिक व्यवस्था ल्याउन सक्छ। अब यस्तो अन्तरिम संविधानले के भन्छ भने यस अन्तरिम संविधानको अधीनमा देश चल्नेछ भनेर राखेको हुन्छ, तर पुरानो संविधानको मूल संरचना भविष्यसम्म कायम रहनेछ भनेर राखिदिएको हुन्छ यो अन्तरिम संविधानमा। बुझ्नुभयो नि? यो अन्तरिम संविधानमा अर्थात् अन्तरिम सरकारले ल्याएको विशेष कानुनी व्यवस्था अर्थात् अध्यादेशमा के भनेको हुन्छ भनेपछि यस अन्तरिम व्यवस्थाको अधीनमा देश चल्नेछ, तर पुरानो संविधानको मूल संरचना भविष्यसम्म कायम रहनेछ भनेर लेखिएको हुन्छ। यो भनेको मतलब के हो? संविधान 2072 का सबै शर्त पालना गर्नु, पुरै संविधान मानेको पनि हो, तर केही हदसम्म संशोधन गर्न खोजेका छौँ भन्न खोजेको हो। यसो गर्दाखेरि पुरानो संविधान मर्ने छैन, मात्र अस्थायी रूपमा प्रयोग बाहिर हुन्छ। अर्को एउटा अवस्था छ, अन्तरिम संविधानलाई पूरक दस्तावेज बनाउने, यो पनि गर्न सकिन्छ। प्राथमिक संविधानको संविधान 2072 हो भनेपछि अन्तरिम संविधानलाई पूरक दस्तावेज बनाएर अगाडि बढ्न सकिन्छ। नयाँ दस्तावेजलाई चाहिँ अन्तरिम व्यवस्था ऐन अर्थात् संविधानको रूपमा ल्याउन सकिन्छ। नयाँ दस्तावेज भन्नाले मैले भर्खर भने, माथि पनि भने, अन्तरिम सरकारको अध्यादेश या विशेष कानुनी व्यवस्थालाई चाहिँ अन्तरिम व्यवस्था ऐन या संविधानको रूपमा ल्याउन सकिन्छ। यसले गर्दा पनि हाम्रो मौजुदा संविधानमा कुनै फरक पर्दैन। अब यसरी आएको अन्तरिम ऐनले या विशेष व्यवस्थाले स्पष्ट के लेखेको हुन्छ भने मौजुदा संविधान खारेज भएको छैन, यो अन्तरिम कानुनी व्यवस्था स्थायी समाधान नआएसम्म लागू हुनेछ भनेर लेखिदिएको हुन्छ। त्यस्तो व्यवस्था, त्यस्तो प्रावधान गरेको हुन्छ। अब बुझ्नुहोस्, अब लिङ्क भयो कि भएन? मौजुदा संविधान 72सँग अन्तरिम संविधानको लिङ्क यसरी गरिदिएको हुन्छ। भोलि आवश्यक परेको काम सकाइसकेपछि फेरि पुरानै संविधान कार्यान्वयन हुन्छ क्या। यस्तो कुराहरू यसरी दुई दस्तावेज बीच चाहिँ सह अस्तित्व हुन्छ भनेको मतलब लिङ्क गरिन्छ क्या। यसरी संविधान पुरै रूपमा खारिज हुँदैन, संविधानको अवहेलना पनि हुँदैन, संविधान नमान्ने स्थिति पनि आउँदैन। र एउटा अर्को कुरा, अर्को तरिका, संविधान संशोधन प्रक्रियालाई नै अन्तरिम सरकार मार्फत सम्भव बनाउने। यदि सबै दल आन्दोलनकारी सहमत छन् भने राष्ट्रपतिको अधिकार मार्फत विशेष संशोधन ऐन जारी गर्न सकिन्छ। तर यो गर्न परिस्थिति त्यस्तो छैन, यो सम्भव छैन अहिले। मैले किन सम्भव छैन भने सबै राजनीतिक दलहरू सहमति भएका छैनन्, उनीहरू सहमत हुने पनि छैनन्। यदि सहमत नभए पनि आन्दोलनकारीहरूको माग बमोजिम यदि राष्ट्रपतिले संविधान संशोधन गर्नको लागि विशेष घोषणा जारी गर्छन् भने त कुनै दलको मतलब छैन त्यसपछि। किन राष्ट्रपति देशको प्रमुख हो, उसले संविधान जोगाउनु छ, लोकतन्त्र जोगाउनु छ भने उसले आफ्नो अधिकार प्रयोग गर्दै संविधान संशोधनको लागि केही घोषणापत्र आदेश जारी गर्न सक्छ र अन्तरिम सरकारले संविधान संशोधन गर्न सक्छ। यसबाट पनि संविधानको संरक्षण हुन सक्छ, गर्न सकिन्छ। र यसरी राष्ट्रपतिले दिएको घोषणापत्रमा के लेखिएको हुन्छ भनेपछि संविधानका आमुख धाराहरू अस्थायी रूपमा स्थगित गरिन्छन्, प्रत्यक्ष कार्यकारी चुनावको लागि प्रावधान थपिन्छ भनेर लेखिएको हुन्छ। चुनावपछि बनेको संसद वा सभा नै पुरानो संविधानलाई फेरि पुष्टि गर्छ वा आवश्यक संशोधन गर्छ भनेर प्रावधान राखिदिन्छ र यसरी पनि लिङ्क गर्न सकिन्छ मूल संविधानसँग। नेपालको इतिहासमा मिल्दोजुल्दो एउटा उदाहरण हेरौँ न, के भएको थियो भनेर। 63 सालमा 47को संविधानलाई सिधै खारेज गरेको थिएन, तर अन्तरिम संविधान 63 ल्याएर त्यसैअनुसार देश चलाइएको थियो र नयाँ संविधान 72 जारी भएपछि मात्र 47 र 63को संविधान स्वतः खारिज भएको थियो। तर अहिले संविधान खारिज गर्नेतर्फ छैन। उति बेला त हाम्रो प्रमुख एजेन्डा थियो संविधान ल्याउने, संविधान लेख्ने प्रमुख एजेन्डा थियो र पो हामीले 47 या 63लाई आधार मान्दै अन्तिम संविधान ल्याएर संविधान लेख्ने काम गऱ्यौँ। अहिले हामीले संविधान खारेज गर्ने कुरा होइन, यहाँ एजेन्डाहरू बेग्लै हो। एजेन्डा के हो? बस एउटा धारा सच्याउने, त्यो एउटा धारा भनेको निर्वाचन प्रणालीलाई संशोधन गर्ने मात्रै हो भनेपछि एउटा धारालाई निलम्बन गर्ने र त्यो धारा सच्याउनको लागि राष्ट्रपतिले विशेष घोषणापत्र जारी गर्न सक्छ या अन्तरिम सरकारले तपाईँको अध्यादेश ल्याउन सक्छ वा विशेष कानुनी व्यवस्था लागू गर्न सक्छ। त्यही बमोजिम निर्वाचन हुन्छ, निर्वाचित सरकारले फेरि त्यो संशोधित धारालाई वैधानिकता दिन्छ र थप परेमा आवश्यक संशोधन त्यसपछि त भइहाल्यो, निर्वाचित सरकार आइसकेपछि त संशोधनको कुरा ठिक छ। यो कुरा तपाईँले बुझ्नुहुन्छ भन्ने आशा लागेको छ है। मैले अलि लामो भयो भिडियो, तर सबै कुराहरू भन्ने प्रयास गरेको छु। यस्तो अवस्थामा अन्तिम सरकारले संविधानलाई खारेज नगरी अस्थायी रूपमा निलम्बन वा पूरक दस्तावेज मार्फत चलाउनुपर्छ। यसले आन्दोलनकारीहरूको माग सम्बोधन गर्छ अनि भविष्यमा नयाँ निर्वाचित संसदले संविधानलाई संशोधन वा पुष्टि गरेर स्थायीतर्फ लैजान्छ। यति कुरा हो। तर अब यो सब हुन्छ भन्ने थाहा छ, सबै राजनीतिक दलहरूलाई यसो गर्न सकिन्छ, यसो हुन्छ भन्ने कुरा थाहा छ, किनकि विगतमा यिनीहरू यस्तै काम गरेर अगाडि बढेका हुन्, विगतमा भइसकेको कुरा हो भनेपछि यस्तो हुन सक्छ भन्ने थाहा छ र यसो भयो भने यिनीहरूको राजनीतिक जीवन समाप्त पनि हुनेछ। त्यसैले सबै मिलेर संविधान बचाउने नाममा भाँडभैलो गर्न सक्छन्। यो कुरामा सबैले सचेत हुनु जरुरी छ। यत्रो विद्रोह विध्वंसबाट आएको मौकालाई छोड्नुहुन्न। यदि आज छुट्यो भने नि देश प्रत्यक्ष कार्यकारी कहिल्यै पाउँदैन, देशले प्रत्यक्ष कार्यकारी कहिल्यै पाउँदैन, दलहरूको दबदबा सधैँ रहनेछ। सो अहिले दलहरूलाई हामीले पाखा लाउन सफल छौँ भनेपछि अब यो मौकालाई नगुमाएर संविधान संशोधन गर्न सक्यौँ भनेपछि सबै कायापलट हुन्छ। संविधान संशोधनको क्रममा एउटा मात्रै विरोध आउनेछ, त्यो हो राजनीतिक दलहरूको विरोध। तिनीहरू भन्नेछन् यो अवैधानिक हो, यो असंवैधानिक हो, यो हुनु हुँदैन भन्ने हुन्। एउटा मात्रै विरोध त्यति आउनेछ, तर त्यस्तो हुन्छ भन्ने कुरा उनलाई थाहा छ हो। यो कुरा बुझ्नु होला। वैकल्पिक बाटो एकदम छ, विश्वका विभिन्न देशले पनि गरिआएका छन्, नेपालमा पनि विगतमा भइसकेको छ भने अब पनि हुन्छ। यसलाई हुनु पनि पर्छ, समर्थन गर्नुपर्छ। यदि जनता साथमा छ भनेपछि कसै दलको केही लाग्दैन। संविधान कसको लागि? जनताको लागि होइन। देश कसको लागि? जनताको लागि हो कि होइन? दलको स्वार्थको लागि देश होइन, दलको स्वार्थको लागि संविधान पनि होइन। सो हामीले सचेत भयौँ, हामीले जागरुक भयौँ र हामीले दलीय स्वार्थबाट टाढा रहेर दललाई प्यारो बनाउनुभन्दा पहिला हामीले देशलाई प्यारो बनाउन सक्यौँ भने सबै कुराको समाधान छ।